डार्क लिप्स अथवा कालो ओठ भनेर यो एकदमै राम्रो प्रश्न हो। अब यो धेरैमा यो समस्याहरू चाहिँ देखिन्छ। अब गुलाबी ओठ हुने भनेको जस्तै बच्चा सानो हुने बित्तिकै उसको चाहिँ गुलाबी ओठ चाहिँ देखिन्छ, मतलब उसको भास्कुलराइजेसन अथवा ओठमा चाहिनुपर्ने जुन नसा अथवा रक्त प्रवाहहरू छन् त्यो चाहिँ राम्रोसँग नै परेको हुन्छ, जुनले गर्दाखेरि उसको चाहिँ गुलाबी देखिन्छ। तर हाम्रो उमेर बढ्नु साथसाथमा नै फेरि हाम्रो ओठहरू चाहिँ केही न केही रूपमा विविध कारणहरू छन् जुन बारेमा म अहिले कुरा गर्नेछु, त्यसले गर्दाखेरि कालो हुँदै जान्छ। अब मुख्य एउटा कारण त उमेर बढ्नु भन्ने पनि भयो। त्यसपछि चाहिँ हाम्रो ओठको जुन छाला छ त्यो चाहिँ पातलो छाला भएको कारण र यसमा कोलाजेनको कमीको कारणले गर्दाखेरिमा पनि हाम्रो चाहिँ कालो हुँदै जान्छ। त्यसपछि हामी घाममा काम गर्नु पर्यो, युभी विकिरणहरू जस्तै कि युभी रेजहरूमा हामी प्रत्येक दिन हाम्रो सामना हुन्छ, जसबाट चाहिँ हामीलाई हाइपर पिगमेन्टेड लिप्स भनिन्छ, पिगमेन्टेसन चाहिँ बढाउँछ, जुनले गर्दाखेरि चाहिँ हाम्रो ओठ कालो हुँदै जान्छ, जुन कि अब प्रत्येक दिनको हाम्रो युभी एक्सपोजरको कारणले गर्दाखेरि चाहिँ हाम्रो ओठ कालो बन्दै जान्छ। त्यसपछि रोगहरू पनि हुन सक्छन्। अब जस्तै कसैलाई यदि रगतको कमी छ, एनिमियाको अवस्थामा पनि यो प्रकारको चाहिँ देखिन्छ। कसैलाई चाहिँ केही न केही रूपमा अब भिटामिन B12 को कमी छ भने पनि ओठ चाहिँ कालो हुँदै जान सक्ने समस्या छ। त्यसपछि कसैलाई अब दीर्घरूपी रूपमा कसैले एन्टिबायोटिक्सहरू कुनै लिनु भएको छ अथवा लामो समयसम्म प्रयोग गर्नुपर्ने विविध मेडिसिनहरूको केही सेवन गर्नु भएको छ भने पनि उहाँहरूको चाहिँ यो समस्या हुनसक्छ। अथवा ओठमा चाहिँ अरू कारणहरू जसले चाहिँ रगत प्रवाहमा कमी बनाएको छ त्यसले गर्दाखेरिमा पनि डार्क बनाउन सक्छ। त्यसपछि कमनली आजकलका टिनेजदेखि लिएर धेरैजसो वर्गमा चाहिँ एउटा फ्यासन जस्तै रूपमा यो धूम्रपानको एउटा ऊ चाहिँ छ। धूम्रपान पनि एउटा मुख्य कारण हो यो कालो लिप्स बनाउनुमा। त्यसपछि अत्याधिक चिया कफीहरूको सेवन गर्नु पनि एउटा कारणमा चाहिँ पर्छ। त्यसपछि कतिपय बच्चाहरूदेखि लिएर धेरैको ओठ टोक्ने अथवा ओठ चाहिँ अलिकति चपाउने प्रकारको चाहिँ एउटा बानी हुन्छ, ह्याबिट, जुनले गर्दाखेरिमा पनि हाम्रो कालो ओठ बनाउन सक्छ। त्यसपछि अर्को हुन सक्ने भनेको अरू समस्याहरू मध्येमा गुणस्तरहीन प्रकारको चाहिँ कस्मेटिक्सहरूको सेवन चाहिँ गरिन्छ। अब यसले यो गर्छ, त्यसले त्यो गर्छ भनेर व्यापारीकरण भएको देखिन्छ। त्यसले गर्दाखेरि धेरैजसो गुणस्तरहीन कस्मेटिक्स पनि एउटा कारण मध्येमा पर्छ। चिया कफीको सेवनले गर्दा अथवा स्मोकिङको कारणले गर्दाखेरि चाहिँ ओठ चाहिँ कालो हुने समस्या छ। हाम्रो चिया कफीमा चाहिँ क्याफेन भन्ने मात्रा हुन्छ। अब क्याफेन हुन्छ, क्याफेनको कारणले गर्दाखेरि उसको स्टडिजहरूमा, विविध स्टडिजहरूमा चाहिँ हाम्रो ओठ कालो बनाउने अथवा हाइपर पिगमेन्टेड प्याचेसहरू राख्ने प्रकारको चाहिँ समस्या बनाउनु सक्छ। त्यसपछि स्मोकिङमा पनि निकोटिनको मात्रा हुन्छ, त्यो निकोटिनले गर्दाखेरिमा पनि तपाईँको ओठ चाहिँ कालो बनाउन सक्ने चाहिँ सम्भावना हुन सक्छ। त्यसैले गर्दाखेरि चिया, कफी, स्मोकिङ अब लिमिटेडसम्म त ठिकै हो, तर धेरै चाहिँ भयो भने ओठ कालो बनाउन सक्छ। ओठ टोक्ने, कसैले ओठ च्याप्ने, यो सब बानीले पनि हुन्छ। किन ओठ चाहिँ केही न केही रूपमा अत्याधिक चाहिँ सुक्खा हुन्छ। त्यो सुक्खा हुने बित्तिकै अझै उसलाई केही न केही रूपमा हामीले त्यो थुकले त्यसलाई भिजाउने गर्छौँ। जब जति त्यो थुकले हामीले त्यसलाई भिजाउने गऱ्यौँ, ओठ चाहिँ झन् फुट्ने समस्या बनाउँछ। अब जति फुट्दै गयो त्यसमा भेसल्सहरूमा ब्लड रक्त प्रवाहको कमी हुँदै गयो, त्यसपछि चाहिँ त्यो कालो बन्दै जान्छ, रिपेयरिङ हुन्छ, फेरि कालो बन्दै जान्छ। त्यसपछि चाहिँ अब किन भन्दाखेरि हाम्रो थुकमा नै एमाइलेज भन्ने एउटा एन्जाइम हुन्छ, त्यो एन्जाइमको कारणले गर्दाखेरि चाहिँ त्यसको तत्त्व के छ भन्दाखेरि ओठलाई हाइपर पिगमेन्टेसन बनाउन सक्ने सम्भावना अथवा कालो बनाउने सम्भावना हुन्छ। पानीको कमी, डिहाइड्रेसन भयो भने पनि जस्तै ओठ सुक्खा हुनु पनि कालोपनको लक्षण भयो। त्यसपछि अघि हामीले पनि कुरा गरिसक्यौँ, जस्तै भिटामिन B12 को कमी, अब धेरै जसो शाकाहारी व्यक्तिहरूमा चाहिँ भिटामिन B12 को कमी हुन्छ, यो पनि एउटा लक्षण हुनसक्छ हाम्रो कालो ओठ भिटामिन B12 को कमीको भन्ने कुरा भयो। त्यसपछि नायासिनको कमी अथवा B3 को कमीको कारणले गर्दाखेरिमा पनि यो बनाउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यस लगतै हामीले रगतको कमीको कुरा पनि गरियो, जस्तै एनिमिया, त्यसले गर्दाखेरिमा पनि कालो हुन सक्ने हुनसक्छ। र विविध रोगहरू छन् जसले हाम्रो अघि रक्त प्रवाहको समस्या जुन बनाउँछ, त्यसले नै गर्दाखेरि चाहिँ यो कालोपन हुन सक्छ। सर्वप्रथम त हामीले यसलाई हाइड्रेट गर्नु पर्यो, सुक्खा हुन दिनु भएन। त्यसैले गर्दाखेरि डायट मेन्टेनेन्स चाहिँ जरुरी भयो। त्यसपछि हाम्रो के के छ त, अब कारण के हो, अब कुनै केही रोगहरू छन् कि भनेर त्यो पनि एकपालि चेक जाँच गर्नुपर्ने जरुरी जस्तो चाहिँ लाग्छ। सँगसँगै चाहिँ डायटको कुराहरूमा प्रशस्त पानी पिउने, डिहाइड्रेसन नहोस् भनेर। त्यसपछि हामीले सागपात, तरकारी, फलफुल, यो सबै जन्य पदार्थहरूको सेवन चाहिँ गर्नु पर्यो। अब जुन चुरोटदेखि लिएर सुर्ती जन्य पदार्थहरूदेखि लिएर यी जति पनि निकोटिनको मात्रा बढी छ अथवा चिया कफीहरूको सेवन चाहिँ कम गर्ने भनी चाहिँ केही न केही रूपमा हामीले प्रिभेन्ट गर्न चाहिँ सकिन्छ। त्यसपछि अब जतिखेर पनि कतिपयको बानी हुन्छ, त्यो लिप बामहरू लगाएको लगाई लगाएको लगाई गर्ने बानीहरू हुन्छ, त्यो पनि हानिकारक हो। किन कस्तो प्रडक्ट हो, त्यसले गएर भोलि आवश्यकता छ कि छैन भन्ने थाहै नपाइकन हामीले चाहिँ त्यो लगाउने बानी गर्छौँ, त्यो पनि राम्रो चाहिँ भएन। र अर्को ओठ टोक्ने उ गर्ने ह्याबिट छ भने त्यसलाई पनि उ चाहिँ गर्नु पर्यो र धुम्रपानहरू चाहिँ नगर्ने भन्ने कुराहरू पनि यसमा छ। अब आजभोलिको दिनहरूमा हामी डक्टर्सहरूलाई फलो गर्नु भन्दामा पनि धेरैजसो फलो चाहिँ सोसियल मिडियाहरूका विविध जानेका नजानेका व्यक्तिहरूले विविध के अरे समाधानका उपायहरू बताइदिनुहुन्छ। त्यसैले गर्दाखेरि कसले यसले लगाउँदा मेरो सबै निको हुन्छ भनेर लगाउने क्यार्ने चाहिँ गरेको पाइन्छ। त्यसैले गर्दाखेरिमा पनि सायद अब त्यो विविध जुन हार्मफुल केमिकल्सहरू भएको चिजहरूलाई चाहिँ प्रयोग चाहिँ नगरिदिनु पर्यो, हैन। र अर्को कुरा अब जस्तै कि कसैले के लगाएर ठिक भयो, त्यो कारणै के हो थाहै नपाइकन त्यो चिजहरू चाहिँ प्रयोग नगर्नुहोस् भन्ने मैले आग्रह गर्दछु। किन भन्दाखेरि रासायनिक चिजले चाहिँ त्यसलाई हुनसक्छ अब जस्ट कालो डार्क लिप्समा मात्रै नराखिकन भोलि अलिकति हार्मफुल रोगहरूमा पनि परिणत गर्न चाहिँ सक्ने सम्भावनाहरू चाहिँ बनाउँछ। जस्तै खिलाइटिसहरू पटक पटक ओठ फुट्ने र त्यो सम्भावनाहरू पनि भइदिनु सक्छ। त्यसैले गर्दाखेरि तसर्थ मैले के भन्छु भने कहिल्यै पनि त्यो थाहै नपाएको चिजहरूलाई प्रयोग चाहिँ नगर्नु होला, यसबाट चाहिँ बच्नको लागि भन्ने कुराहरू हुन्छ। अथवा मिल्छ भने त देखाएर अथवा परामर्श लिएर नै लगाउँदा के हो त मेरो कारण मूल भनेर गर्दामा राम्रो। यस्तो हुन्छ। अब सर्वप्रथम त रोग केले गर्दाखेरि आयो भन्ने पत्तै नलगाइकन त हामीले कहिले पनि कुनै पनि रोगलाई निको पार्न सकिँदैन। छालाको नेचुरल प्रविधि अनुसार के हुन्छ भन्दाखेरि त्यो आफै रिजेनरेट गर्छ, मतलब बाहिरको एपिडर्मिस हाम्रो 28 दिनमा 4 हप्तामा चाहिँ आफै पनि रिजेनरेट गरिराखेको हुन्छ। सामान्य कुनै समस्याको कारणले मात्रै गर्दाखेरि भएको ड्राइनेस मात्रै अलिकति रहेछ भने चाहिँ हुनसक्छ 2-4 हप्तामा नै कम्प्लिटली पहिलाको जस्तै ओठहरू बन्न सक्छ। तर अन्डरलाइङ कारण अथवा भित्री कुनै कारणहरू जुन चाहिँ रोगसित जोडिएको कुनै अरू भित्री कारणहरू छ भने त त्यो त समाधान त भएन। तसर्थ के भन्छु भन्दाखेरि मैले त्यसमा चाहिँ अब कज, कारण चाहिँ के हो त, कहाँबाट आयो, किन यो मलाई भयो, कारण थाहा पाएपछि युजुअली मेरो प्र्याक्टिसमा 1 देखि 3 महिना अथवा कतिपयलाई चाहिँ अलि समय लागेको चाहिँ देखिन्छ। तर मूलत के थाहा हुनु पर्यो भन्दाखेरि कारण चाहिँ के हो, के कारणले गर्दाखेरि यो आयो र यसको मेन कारणलाई हामीले समाधान सर्ट आउट गर्न सक्यौँ भने चाहिँ त फेरि विदिन 1 to 3 मन्थ्समा चाहिँ हामीले यसलाई कम्प्लिटली नै रिकभर गर्न सक्ने भन्ने कुराहरू भयो। It takes times, कसैलाई लामो पनि हुन्छ, लामो हुँदाखेरिको फेरि अब त्यसको कारणै अर्को भयो। त्यही भएर अब युजुअली एभरेजमा भन्नु पर्दाखेरि त्यही 2 देखि 3 महिना, 1 देखि 3 महिना भन्न मिल्यो।